नमस्कार। आज हामी रामायणको एउटा यस्तो गहिरो पाटोमा डुबुल्की मार्दैछौँ जसलाई पण्डित श्रीराम शर्मा आचार्यले आफ्नो लेखनमा सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ। यो केवल एउटा महाकाव्यको कथा मात्रै होइन, यो त एउटा आदर्श समाज र खास गरी एउटा आदर्श परिवार कसरी बनाउने भन्ने एउटा मार्गदर्शक नै हो।
अब एउटा प्रश्न सोचौँ त, साँच्चै नै एउटा सुखी, एउटा सामञ्जस्यपूर्ण समाज बनाउन के गर्नु पर्ला? के होला यदि यसको जवाफ, यसको पूरा नक्सा नै हाम्रो आफ्नै प्राचीन ज्ञानभित्र लुकिएको छ भने? हो, रामायणले हामीलाई त्यही नक्सा देखाउँछ र त्यो नक्साको सुरुवात हुन्छ परिवारबाट।
यो आदर्श समाज निर्माणका लागि रामायणले चारवटा मुख्य स्तम्भहरू देखाएको छ। पहिलो हो नारीत्वको सम्मान, दोस्रो दाम्पत्य जीवनमा समान साझेदारी, तेस्रो अभिभावकको कर्तव्य र अन्तमा यी सबै मिलेर बन्ने एउटा उत्कृष्ट समाजको सपना।
कुनै पनि समाज कति सभ्य र उन्नत छ भनेर नाप्नु पर्यो भने त्यसको सबैभन्दा पहिलो मापदण्ड हो त्यहाँ नारीको स्थान कस्तो छ। रामायणले त यसलाई सम्पूर्ण समाजको संरचनाको जग नै मानेको छ, मतलब जग नै यही हो।
तुलसीदासको यो श्लोक हेरौँ न, कति गहिरो अर्थ छ यसमा। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने राम सिया होइन, सिया राम भनिएको छ। नारी तत्व अर्थात् माता सीतालाई पहिलो स्थान दिएको छ। यसले के देखाउँछ भने सृष्टिको सञ्चालनमा नारी शक्तिको सम्मान र उहाँको प्रधानतालाई यो दर्शनले कति महत्त्व दिन्छ।
हाम्रो समाजमा अक्सर एउटा गलत धारणा छ हैन त, कि नारीको नम्रता र सेवाभाव भनेको कमजोरी हो। तर रामायणको आदर्शले ठ्याक्कै उल्टो कुरा भन्छ। यो कमजोरी हुँदै होइन, बरु यो त भित्री शक्ति हो, आध्यात्मिक सामर्थ्य हो र पवित्रताको सबैभन्दा ठूलो स्रोत नै यही हो। अनि हेर्नुहोस्, रामायणले नारी शक्तिलाई एउटै साँगुरो परिभाषामा बाँधेको छैन। यहाँ त शक्तिका कति धेरै स्वरूप छन्। एकातिर सीताको त्यो अटुट स्वाभिमान छ, अर्कोतिर शबरीको आध्यात्मिक साधना, मन्दोदरीको नैतिक विवेक र ताराको राजनीतिक चतुर्याई। यी सबै उदाहरणले के देखाउँछ भने नारी शक्ति एउटा होइन, अनेक रूपमा प्रकट हुन्छ, एकदमै विशाल छ।
यसको एउटा एकदमै अद्भुत उदाहरण हुनुहुन्छ माता अनसुया। सोच्नुहोस् त, उहाँको तपमा कति शक्ति थियो होला कि उहाँले खडेरीले सुकेको चित्रकूट क्षेत्रमा जीवन दिने मन्दाकिनी नदी नै बगाइदिनुभयो। यसले के प्रश्न पार्छ भने नारीको आध्यात्मिक क्षमताले संसारमा कति ठूलो, कति सकारात्मक परिवर्तन ल्याउन सक्छ।
ल, समाजको जग नारीको सम्मान भयो। अब त्यो जगमाथि बन्ने घरको केन्द्रबिन्दु के हो त? त्यो हो दाम्पत्य, अर्थात् पति-पत्नी बीचको समान साझेदारीमा आधारित सम्बन्ध।
दाम्पत्य भनेको केवल एउटा सामाजिक सम्झौता मात्रै होइन, यो त दुई आत्माको विलय हो, जहाँ दुई फरक व्यक्तिले आफ्नो छुट्टा छुट्टै मलाई बिर्सेर एउटा हामी बनाउँछन् र त्यो हामीको लक्ष्य के हुन्छ? धर्म र समाजको सेवा।
तुलसीदासले राम र सीताको सम्बन्धलाई कति सुन्दर तरिकाले वर्णन गर्नुभएको छ। उहाँहरू शब्द र अर्थ जस्तै अनि पानी र त्यसको लहर जस्तै रे। हेर्दा त दुईटा देखिन्छ, तर के शब्दलाई अर्थबाट र लहरलाई पानीबाट छुट्याउन सकिन्छ र? सकिँदैन नि। हो, आदर्श दाम्पत्य भनेको यही हो, जहाँ दुई भएर पनि एक हुन्छन्।
धेरैजसो विवाहको उद्देश्य व्यक्तिगत सुख, इच्छापूर्ति वा सामाजिक प्रतिष्ठामा गएर टुङ्गिन्छ। तर आदर्श दाम्पत्यको प्रेरणा त त्योभन्दा धेरै माथि छ। जस्तै शिव र पार्वतीको विवाहलाई नै हेरौँ न। उहाँहरूको मिलन कुनै व्यक्तिगत स्वार्थको लागि थिएन, त्यो त सम्पूर्ण ब्रह्माण्डको कल्याणको लागि थियो।
सीता साँचो अर्थमा सहधर्मिणी हुनुहुन्थ्यो, मतलब धर्मको बाटोमा सँगै हिँड्ने साथी। एउटा घटना याद गरौँ त, जब गङ्गा पार गरेपछि केवटलाई के दिने होला भनेर श्रीराम सोचमा पर्नुभयो, सीताले उहाँको मनको कुरा नभनिकनै बुझ्नुभयो अनि तुरन्तै आफ्नो औँठी निकालेर दिनुभयो। हो, साँचो साझेदारी भनेको यही हो, जहाँ मनको कुरा बुझ्न शब्द नै चाहिँदैन।
जब दाम्पत्यको केन्द्र एकै बलियो हुन्छ, तब आउँछ तेस्रो स्तम्भ, समाजको भविष्य निर्माण गर्ने सबैभन्दा ठूलो जिम्मेवारी, त्यो हो अभिभावकत्व। र यो केवल जिम्मेवारी मात्र होइन, एउटा पवित्र कर्तव्य हो।
यो पंक्तिले एउटा एकदमै गहिरो सत्य बोकेको छ। यसको अर्थ हो, सन्तान भनेका आमाबुबाको कर्म र संस्कारको ऐना हुन्। राजा जनकले गरेका सत्कर्महरू मूर्ति बनेर सीताको रूपमा आए अनि राजा दशरथका सद्गुणहरूले रामको रूप धारण गरे।
यो दर्शनले सन्तान जन्माउने कुरालाई व्यक्तिगत इच्छा वा सन्तुष्टिभन्दा धेरै माथि राख्छ। यो त समाजप्रतिको एउटा महान कर्तव्य हो।
कस्तो कर्तव्य? समाजलाई असल, सक्षम र सद्गुणी नागरिक उपहार दिने कर्तव्य। योभन्दा ठूलो उपहारहरू के हुन सक्छ र?
अब हेर्नुहोस्, अभिभावकको सोचले कति फरक पार्छ भन्ने कुराको लागि दशरथ र रावण भन्दा राम्रो उदाहरण के होला? दशरथले आफ्ना छोराहरूलाई धर्म र संस्कार दिए र उनीहरू धार्मिकताका प्रतीक बने। अर्कोतिर रावणले आफ्ना छोराहरूलाई शक्ति र अहंकार सिकायो। परिणाम उसकै परिवार र राज्यको विनाश भयो।
त्यसो भए एक सचेत अभिभावक बन्ने बाटो के हो त? रामायणले यसको पनि एउटा मार्गचित्र दिएको छ। पहिलो पाइला आमा बुबाले आफैलाई सुधार्नुपर्छ। त्यसपछि घरमा, विशेष गरी गर्भावस्थामा एउटा सकारात्मक र आध्यात्मिक वातावरण बनाउनुपर्छ। तेस्रो, बोलेर मात्र होइन, गरेरै सिकाउनुपर्छ। र अन्तमा सही ज्ञान र तालिमका लागि योग्य गुरुको जिम्मा लगाउनुपर्छ।
ल, अब सोचौँ त, जब यी तीनवटै स्तम्भहरू सम्मानित नारी, आदर्श दाम्पत्य र सचेत अभिभावकत्व सबै एकसाथ बलियो हुन्छन्, तब बन्ने समाज कस्तो होला?
त्यही समाज हो राम राज्य। तर यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने राम राज्य भनेको कुनै राजनीतिक व्यवस्थाको नाम मात्र होइन। यो त समाजको एउटा यस्तो आदर्श अवस्था हो जहाँ हरेक मान्छे धर्म, सद्भाव र आफ्नो कर्तव्यको बाटोमा हिँड्छ।
यस्तो समाज कस्तो हुन्छ त? त्यहाँ पुरुष र महिलालाई बराबर सम्मान र महत्त्व दिइन्छ। हरेक नागरिक ज्ञानी र कर्तव्यनिष्ठ हुन्छन्। परिवार नै समाजको सबैभन्दा बलियो र स्थिर केन्द्र बन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यहाँ छलकपट हुँदैन, केवल कृतज्ञता र आपसी सहयोगको भावना हुन्छ।
अब अन्त्यमा एउटा प्रश्न मनन गर्नको लागि छोडेर जाँदैछु। रामायणले देखाएको यो पारिवारिक र सामाजिक संरचनाको आधारमा आज हामीले आफ्नो समाजलाई अझ बलियो बनाउन यी चार स्तम्भहरूमध्ये कुन चाहिँ स्तम्भमा सबैभन्दा पहिले र सबैभन्दा धेरै ध्यान दिन जरुरी छ होला?